यसको नाम चाहिँ अल्फा अरे। अनि ब्रिडिङ पनि सबै कुरो यहीँ गर्छ उनीहरू आफै। कुजाङपो अनि welcome to our channel guys। सबैजना स्वागत छ हाम्रो युट्युब च्यानलमा। जतिजना नयाँ हुनुहुन्छ होला, please like, comment, share and subscribe गर्नु नबिर्सिनु होला। अनि आज चाहिँ फेरि पनि बिहानको 7:30 जति भएको छ। अनि बिहानको कामहरू जति पनि थियो सबै कुरो सकेर चाहिँ म तपाईँहरूलाई यसो फार्मको टुरहरू गराउने छु है। आफ्नो गाउँको परियार दाजुको फार्म मजाको छ है। अनि तपाईँहरूलाई आज म त्यो देखाउन गइरहेको छु। अनि त्यतिन्जेलसम्म मसँग बनिरहनु होला गाइस। गाइस, म अलिक माथि आइपुगिसकेको छौँ। आज त BMW पनि हिँडेको छुइनँ है, आफै हिँडेर आइरहेको छु। अन्त यहाँ हेर्नुहोस्, यो रोड चाहिँ जान्छ ओखरपट्टि भन्ने जग्गामा। अनि अहिले रफ छ, रफ रोड छ अहिले चाहिँ। अनि त्यो जग्गामा चाहिँ अहिले रफ रोडै छ, मान्छेहरूले सोलिङ गरेर मात्रै बनाएको छ है। अनि अलिकति अप्ठ्यारै छ त्यो जग्गा चाहिँ। अनि अहिले चाहिँ म यो रोड हिँडिरहेको छु। यो सधैँ हामी घाँस काट्न जाने जग्गा बाँडाको रोड हो गाइस, बाँडाको रोड। अनि यहाँबाट गयो भने चाहिँ हामी बाँडै पुग्छ। अनि यो बाँडाको रोडको बिचमा छ है त्यो फार्म चाहिँ। तपाईँहरूलाई म त्यहाँको टुर गराउन लगिरहेको छु। अनि अहिले चाहिँ लगभग 7:30 यति भएको छ होला, 8 बज्नु आँट्यो होला, 8 बज्नु आँट्यो होला है गाइस। अनि आफ्नो कामहरू सब कुरो सकिगयो। अन्त चाहिँ अब चाहिँ यता आएको तपाईँलाई फार्मको टुर गराएर फेरि फर्केर घर जानेछु गाइस। त्यतिन्जेलसम्म मसँग बनिरहनु होला गाइस। हाम्रो गाउँमा कुलोहरू पनि नयाँ बनेको छ है, इरिगेसन च्यानल, धानको लागिको पानी बनाउने ठाउँ, यो पनि नयाँ बनिसकेको छ। अनि सबै कुरो बनाएर यहाँ हेर्नुहोस्, यस्तो गरेर यहाँनिर त सबै बनाएको छ है। अनि यता टेन्डो खोलाबाट ल्याउँछ, टेन्डो खोला भन्ने जग्गाबाट हामीले चाहिँ पानी त्यो जग्गाबाट ल्याउँछ है। अनि त्यसको लागि सबै कुरोहरू पनि बनिसकेको छ। नजारा चाहिँ यस्तो छ यहाँबाट चाहिँ। हामी आइपुग्यो सुँगुरको फार्ममा। तपाईँलाई म लानेछु है। अनि त्यति बेला दादालाई पर्ख्यौँ, दादा आउँदैछ छैन हेरौँ। दादा, के हो दादा? अघि गएको जस्तो छ, तपाईँलाई देखाउँछु ल। यहाँनिर हेर्नुहोस्। ए, हामी यहाँबाट आएको, अब चाहिँ यहाँबाट जानेछ। यहाँबाट रफ रोड छ, यो हाइवेबाट नै कनेक्टेड छ है यो रोड चाहिँ। यहाँदेखि यस्तो गरेर चाहिँ यस प्रकारको यही this is the farm, यो चाहिँ पिगरी फार्म गाइस। अनि यहाँबाट भ्यूहरू पनि ओके देख्छ है, डल्लै हाम्रो गाउँको। हेर्नुहोस् ल, तपाईँलाई देखाउने छु। यहाँबाट रमाइलो दिनु। गाइस, यही हो फार्मको सुँगुर चाहिँ। यहाँनिर तिनवटा राखेको रहेछ, यहाँ माथि तिन चारवटा रहेछ। अनि ओरिजिनल फार्म चाहिँ यहाँनिर हो नि, यो चाहिँ यहाँ अगाडिको चाहिँ एट्याच गरेको। यहाँनिर हेर्नु, ओके ओके छ नि सुँगुर चाहिँ यहाँनिर। दादाले त्यो सुँगुर धोइरहनु भएको छ। अन्त रिसेन्टली एउटा बनाएर पठायो। अनि यो चाहिँ बच्चाहरू कति मन्थ पुगेको दादा यो बच्चाहरू? 3 4 मन्थमा? हजुर? ए, 2 मन्थमा यत्रो? यो त साह्रै सानो छ नि बच्चा एउटा त। सानो भएर होला, दुध खान नपाएको। आम्मामामा, सुँगुर त यहाँ छ नि हौ, ट्याक्कै छ। यो चाहिँ बिफ बाउ, ड्याडी हो यो सबैको ड्याडी। ब्ल्याक एन्ड व्हाइट रहेछ यो चाहिँ, फरेनर। दादाले चाहिँ यहाँ सुँगुरहरू हेर्नुहुन्छ है। अनि खास चाहिँ उनीहरूको घर चाहिँ उता पर गाउँको बिचमा छ, ठुलो घर चाहिँ। अनि यहाँ चाहिँ अहिले उनीहरू यहाँ रेन्टमा घर लिएर उहाँ बसेर ऊ अनि उसको फ्यामिली चाहिँ यहाँनिर सुँगुरको ड्युटी गरेर बसिरहेको छ। उहाँको खास घर चाहिँ पर गाउँमा छ। अनि दादा, ठिक नभएर अहिले के दिन्छ दादा?
अहिले फिड नभएर चाहिँ हामी भुसको क्वान्टिटी अलिक बढाएको छौँ। अब सधैँ एक टोक दिँदै थियो भने भुस दुई टोक लगाउँथ्यो, अहिले चाहिँ फिड एक टोक लगाएर भुस दुई टोक लगाउँदैछौँ।
यस्तो छ है प्रब्लम अहिले गाइस। अनि हाम्रो गाउँमा चाहिँ त्यही हो, अहिले पेन्डेमिकको कारणले गर्दाखेरि धेरै ठाउँ लकडाउन हुन्छ। अनि जुन ठाउँबाट फिडहरू ल्याउँथ्यो त्यो जग्गा पनि अहिले लकडाउन भएको कारणले गर्दाखेरि त्यो जग्गामा पनि फिडहरू एभाइलेबल छैन।
त्यसले गर्दाखेरि फिड चाहिँ हामीले ल्याउन सक्दैन है, अनि सकिरहेको छैन। त्यसले गर्दाखेरि क्वान्टिटी चाहिँ एकदमै कम्ती गरेर मकैको भुसहरू पनि मिसाएर दिन्छ अरे। अनि हामी पनि त्यही हो, अहिले मेरो पनि त्यस्तै गर्छ है। अनि मकैको भुस बेसी क्वान्टिटी चाहिँ मकै भुस दिइरहेको छ। अनि किनकि मकैको भुस चाहिँ यताउति दोकान हुँदै नै एभाइलेबल हुन्छ, तर फिड चाहिँ एभाइलेबल छैन यता हाम्रो गाउँतिर। अन्त धेरै साह्रो पर्छ है, कोही बेला ग्रोथमा धेरै एफेक्ट हुन्छ है, अनि ग्रोथ पनि राम्रो दिनु सक्दैन मकैको भुस मात्रैले चाहिँ। अन्त दादा, कतिवटा सुँगुर जस्तो छ यहाँ अहिले फार्ममा?
अहिले तपाईँको 25 जस्तो चाहिँ छ पाठाहरूसँग सबै मिलाएर।
ए, पाठाहरू मिलाएर एक समयमा त दादा 40 कम्ती समथिङ पुगेको थियो होइन?
एक समय हाइएस्ट चाहिँ हाम्रो 52सम्म चाहिँ थियो।
52? अनि कति अरू त चलायो है भनेपछि?
अरू हजुर चलाए, कति बेची।
चलाउँदा दादा कतिवटा कति केजी जस्तो चाहिँ आउँथ्यो एउटा सुँगुरबाट रफली एस्टिमेट गर्दाखेरि?
मिनिमम त हाम्रो अहिलेसम्म आएको त 120 चाहिँ थियो मिनिमम।
मिनिमम?
हजुर, 120 थियो।
म्याक्सिमम 200 क्रस थियो होला नि?
म्याक्सिमम हजुर।
200 क्रस थियो होइन? ग्रोथ चाहिँ ओके। अनि दादा यो डल्लै फार्म बनाउँदाखेरि कति पैसा जस्तो जान्छ जस्तो लाग्छ दादाको एस्टिमेटमा?
हाम्रो यो फार्म बनाउँदाखेरि रफली मैले हेर्दाखेरि 7 लाख प्लस भएको थियो।
यो घर बनाउनु मात्रै कि सुँगुर फार्म? सुँगुर
सुँगुर फार्म, त्यहाँदेखि मिसिनको खर्चहरू त्यो सबै मिलाएर 7 लाख।
ए। फार्म चाहिँ मजाले बनाउनु भएको छ है। अनि यहाँबाट इन्ट्री, एउटा इन्ट्री यहाँबाट पनि छ, अनि एउटा दैलो यहाँबाट पनि छ, अनि अगाडि एट्याच गरेको छ। अनि सुँगुर यो फार्ममा मात्रै नआँटेर अझै यता तल्लोपट्टि पनि बनाउनु भएको छ उहाँहरूले नै एट्याच गरेर। दादा, अन्त टाइमिङ चाहिँ कस्तो छ चारोहरूको टाइमिङहरू चाहिँ?
चारो हामी दिनमा दुई खेप दिन्छौँ। बिहान तपाईँको अराउन्ड 8 टु 8:30को बिचमा दिन्छौँ। अन्त बेलुका चाहिँ तपाईँको 4 टु 5को बिचमा। त्यति भएर मात्रै हामी दिन्छौँ।
भनेपछि डेमा टु टाइम्स नि? यता गाउँमा चाहिँ सुँगुरको पाठाको एकदमै प्रब्लम भएको कारणले गर्दाखेरि फर्स्ट फर्स्टमा चाहिँ उहाँहरूले बच्चाहरू पनि सबै किनेर ल्याउनु भयो, 30 समथिङ चाहिँ। अन्त त्यहाँदेखि चाहिँ किन्दाखेरि चाहिँ अलिक एक्सपेन्सिभ परेको कारणले गर्दाखेरि उहाँले ब्रिडिङ पनि यहीँनिर थाल्नु भएको छ। अनि ब्रिडिङ पनि सबै कुरो यहीँ गर्छ उनीहरू आफै। अनि बाद बरु यहाँबाट उल्टा सप्लाई गर्नु थालेको छ बच्चाहरू पनि सबै कुरो है। अनि ब्रिडिङको लागि माउ तिन चारवटा राख्नु भएको छ। अनि बिर दुई तिनवटा छ है। अनि पहिलाको बिरहरू जलाएको छ। अनि यहाँनिर नयाँ बिर चाहिँ यहाँ छ, यो चाहिँ बिर हो। अनि स्टोर रुम चाहिँ यहाँ बनाउनु भएको छ उहाँहरूले। यहाँ यो सबै मकैको भुसहरू अनि फिड र मकैको भुस चाहिँ यसरी मिक्स गरेर उहाँले दिनुहुन्छ। अनि फिड चाहिँ त्यही हो, अहिले प्रब्लम छ, एभाइलेबल छैन है। त्यसले गर्दाखेरि मकैको भुस, विशेष त मकैको भुस र फिड ल्याएर दिनुहुन्छ। अनि फार्म चाहिँ गाउँदेखि टाढै बनाउनुपर्छ भनेर चाहिँ उहाँहरूले टाढै बनाउनु भएको छ। त्यही हो, प्रब्लम हुन्छ है पछि। अनि यहाँबाटको भ्यू चाहिँ यस्तो देख्छ। एकदमै घाम पनि चटक्क लागेको छ आज त, रमाइलो भएर छ दिन। उनीहरूलाई त थाहा भइसक्यो अब चारो ल्याउँछ भनेर हल्ला हल्ला हल्ला। आम्मामा, यहाँ रहेछ नि मेन चाहिँ। ए, 1, 2, 3, 4, 5। यहाँनिर 3, यतानिर 5। आउँ, खाँदैन दादा, लट्ठी देखेर ज्ञानी भइसकेको रहेछ त। यति नगरेर लाउनु दिँदैन होला अन्त नि। हजुर। आमामा, तिनीहरू झन् तर सिरियस भइसक्यो। आमामा, फार्म ड्युटी गर्ने चाहिँ यहाँ रहेछ मेन चाहिँ। यसको नाम चाहिँ अल्फा अरे, अल्फा, अल्फा। ओए, ओए, से, से, से। किन दादा?
निक्लिँदा निक्लेको छैन ल।
यो अनि यो बिर। भित्ताको माथि चढ्छ नि, त्यहाँ
यो माउ हो कि बिर हो?
माउ हो यो।
ए।
ल्याउनु आँटेको।
ए, यो चाहिँ प्रेग्नेन्ट, प्रेग्नेन्ट।
यो चाहिँ रिटायर्ड बिर।
रिटायर भएको?
थमसले बोलाउँदैछ होला।
डिसिप्लिनमा आइसकेको रहेछ नि यिनीहरू त। पल्लोपट्टि छैन अहिले?
छैन अहिले।
ए। ए, पास भएको छैन। अब चाहिँ खाऊ।
खाना
ए, अँ। ए, लु, हेरिन्जेल त खाँदैन रहेछ नि। चारोहरू पनि लगाइसक्यो, सुँगुरको हल्ला पनि सक्यो। अनि अब हामी घर पनि जानुपर्छ होला। अनि आउँदो दिनमा तपाईँहरूलाई योभन्दा नि अर्कै मजाको, फेरि पनि अझै मजाको, अझै रमाइलो जग्गाहरू लानेछु, यस्तै फार्महरू लानेछु, आफ्नो गाउँको फार्महरूमा डुलाउनेछु। त्यतिन्जेलसम्म हामीसँगै बनिरहनु होला। हुन्छ गाइस, हामीले फार्मको कामहरू पनि सबै कुरो गरिसकिहाल्यो। दादा गएको ल, ल ल ल, फार्मको सबै कुरा हामी तपाईँहरूलाई टुरहरू गरिसक्यो। अनि नेक्स्ट टाइम योभन्दा नि असल प्रकारले देखाउँला है एक दिन, अनि टाइम पाएको बेला। आज चाहिँ इमर्जेन्सी पऱ्यो, फेरि पनि अनि नयाँ जग्गा जानुपर्ने छ। गाइस, हामीले सुँगुरको टुर, फार्मको टुरहरू पनि गरिहाल्यो। अब म जानुपर्ने छ कुचिन, अनि एकजना दादाले पुऱ्याइदिनु भन्दैछ। अनि एक्ज्याक्ट त्यो जग्गामा जानु सक्दिनँ म माथि त, अनि उसको घरसम्म त, तर पनि त्यहाँसम्म चाहिँ पुऱ्याइदिनु भन्नुहुँदैछ। अनि म त्यहाँसम्म जानेछु। अनि अहिले चाहिँ म गाडी बिनै, मेरो BMW बिनै गएको थिएँ फार्ममा। अनि बिहान यसो वक पनि हुन्छ भनेर, अनि मजै भयो फार्ममा। यस्तै हो, एक्सपिरियन्स लिनुपर्छ होइन। आफ्नो फार्ममा आफ्नो त भने कति तिनवटा हो चारवटा मात्रै छ अहिले सुँगुर फार्महरू। अनि उहाँहरूको चाहिँ झन्डै 20 क्रस रहेछ है अहिले चाहिँ हालैमा चाहिँ। अनि हाम्रो गाउँको मन्दिर चाहिँ यहाँनिर छ। हाम्रो गाउँको मन्दिर रिसेन्टली बनिएको, एकदमै राम्रो छ हिन्दू मन्दिर। यहाँबाट उँधो गइहाल्यो भने चाहिँ ठुलो गाउँभित्र पस्ने रोड हो गाइस। यहाँबाट चाहिँ भर्खर बनेको, यो पनि अझै रिनोभेट गर्दैछ है। अबदेखि यहाँनिर यो ड्रेनहरू बनाइसक्यो। अब चाहिँ यहाँबाट सोलिङ थापेर गाउँसम्म पुऱ्याउँछ, सोलिङ थापेर राम्रो बनाएर ड्रेनहरू पनि बनाइसक्यो आफ्नो गाउँको। अन्त यहाँबाट चाहिँ भ्यू यस्तो देख्छ, कति राम्रो देखिरहेको छ जग्गा, रमाइलो जग्गा छ है गाइस। लिन्डु पनि